नमस्कार, गुड मर्निङ एभ्रीवान। अहिले बिहानको 6 बजेको छ। म अहिले मेरो आफ्नो जन्मघर बेग गाउँ जाँदैछु र मेरो जन्मघर तपाईहरुलाई देखाउनेछु र बाटोतिर पनि अलिअलि क्लिपहरू देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। ल गाउँ जानुलाई माथि फुलबारी मेरो आमाको घरबाट सामानहरू लोड गर्दैछौँ। हेलो, ए थुप्रै छ सामान त। नव्या, गुड मर्निङ नव्या। ऊ बजैलाई गाउँ छोड्न। लु आमाको सामान हेर यी। कति हो त्यो सामान आमाको। चिया खान लाग्यो। चिया खान लाग्यो अब। भनेछु। ल हामी बेनी आइपुग्यो। बेनी आइपुग्यो, हामी बेनी आइपुग्यो। बेनी आइयो आमा, बेनी
आइयो।
बेनी आइयो। अब यहाँ खाना खाएर
पहिला
अब हामी आफ्नो गाउँतिर लाग्छौँ।
पहिला खाना खाने ल लाग्दैन।
के रे?
यो सामान लोड गरी ठाउँ खोजेर।
ओ आमा चाहिँ अब बेनीको बजारमा आइपुगेका छन्। अनि बुढी माउले फेरि गाउँतिर लाने सामानहरू सपिङको लागि यो दोकानतिर ताकेर हिँड्दैछन्। यो बेनीको काली पुल हो यो। यहाँ चाहिँ पोखरा जाने, गाउँ जाने बसहरू लाइन लगाएको हुन्छन् र यहाँबाट कोही पोखरा जान्छन्, कोही गाउँ जान्छन्। ल यहाँ आमाले
डेराको बजाइ।
डेराको बजै कुखुरो। ल के भन्छ, गाउँमा लगेर काटेर खाने भनेर तिनवटा कुखुरा काटेछन्, किनेछन् आमाले बेनीमा।
बेनीको बजार। अब त्यहाँ सुन्तला किनेछु।
सुन्तला हो, सुन्तला।
यिनीहरू नै।
फाइनली म मेरो गाउँमा आइपुगेको छु। यो हो मेरो गाउँ, म जन्मेको हुर्किएको मेरो गाउँ हो यो। यो गाउँमा म अब आइपुगेको छु। उही तल बारीहरू सबै मेरो गाउँको बारीहरू हो, सुन्तलाहरू छन् त्यहाँ। यो गाउँमा म दाउरा घाँस गर्दा गर्दै हुर्केको हुँ। यो पारिपट्टिको बाँदु गाउँ हो। स्वागत छ मेरो गाउँमा तपाईँ सबैजनालाई। पारिपट्टिको मेरो पछाडिको अति नै सुन्दर, अति नै प्यारो गाउँ मेरो गाउँ।
ल अब हामी गाउँ जाँदैछौँ। गाउँ है।
आमाहरू नि छोरो नि अब बुढा छैन भने अर्कै साल लाउँछ अरे।
भिडियो है।
तँलाई बेर भयो हिँड्जा।
किन पानी आलो गर्छ त? आमा र छामा गाउँ हिँड्दैछन्।
झोला चाहिँ हो नि।
त झोला आमाले बुनेको हो। झोला बुन्दै जम्मैलाई पुऱ्याउँदै रहेछन् आमाले त।
हुन आज नि तर यस्तो ठुलो झोलाहरू बुन्ने नि थिएँ।
बस्ने आपा आमा झोला बुन्ने, मोजा बुन्ने, टोपी बुन्ने। ल यी सुन्तला हेर यी, ए बाटोतिर सुन्तला छन्। हो त्यतिर हाम्रो छ सुन्तला खेती। पहिला हामीले यहाँ परधारामा कुवामा पानी खान्थ्यौँ। ल घर आइपुग्न यो अन्तिममा, अन्तिम गन्तव्य। यस्तो चाहिँ हाम्रो गाउँ यस्तो छ। ऊ त्यहाँबाट बिचको सेतो घर हामी हुर्केको घर हो। सबैको बारीमा सुन्तला छ यी, सबै सुन्तला हो यो। यी तल गर्दै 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 ऊ तल त्यो देखिने चाहिँ हाम्रो सुन्तला हो फेरि। हो त्यो देखिने हाम्रो सुन्तला हो। यसो गर्दै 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 यहाँ चाहिँ हाम्रो घर छ। हामी जन्मेको हुर्केको प्राणभन्दा प्यारो गाउँ। उकाली ओह्राली गर्दै। के छ भाइ सन्चै? के गर्दै हो र? ए साला भन्ने हो मैले यिनलाई, यो मान्छेलाई त। पहिला हामी सँगै घाँस काट्नु गइन्थ्यो नि है तल।
त्यही कुरा गरेको मैले उता अन्न दुई भाइ साइन लाउनु पर्छ भन्ने कुरा नि भएको
होइन। साला भन्नु पर्छ साइनो चाहिँ।
नत्र फुपूको छोराहरूलाई अब ठुलोहरूलाई भेनारो भन्नु पर्यो र सानो जातिलाई ज्वाइँ भन्नु पर्यो।
हामी पहिला घाँस काट्नु गएर तल गाउँलेको खरबारीमा कम्ती घाँस चोरियो पहिला है। अरू बजेन साले हुँदो न।
बजैमा आउँदाखेरि चाहिँ हेर्नु डुलिन्थ्यो ओरिन्थ्यो र तातो त्यसै त्यसै दौडन्थ्यो र गइयो, पछि पछि त बिर्सियो र।
अनि साला यो जम्मै सुन्तलाको बुट्टा हो।
सुन्तला।
सुन्तला आलु।
अब केराउ सेराउहरू लगाइएको छ अलिअलि सुन्तला।
वा सबै घरको अगाडि घरको बारीमा सुन्तला छ कि बेगमा त हेर न ऊ।
भोलि पर्सि घनी नि भोलि पर्सि
केही वर्षपछि त फल्ने नफल्ने त त्यस्तै हो, बुट्टा त हुन्छ बेगमा नै सुन्तला। तर यो गेराइको समस्या परेको यहाँ सबभन्दा नि।
असिना होइन भने चाहिँ बेगमा चाहिँ अब सुन्तला चाहिँ
धेर थोर चाहिँ हुन्छ अनुहारै।
अब खाएर खाइ नसकिने जस्तो छ। अब यो जम्मै यहाँदेखि तल जम्मै सुन्तला छ है।
अनि कहिले आउनु भएको भेना?
म पोखराबाट आज आएको।
दिनको यहाँनिर आउँछु।
ल साला है।
ल ल भेन।
ए घर आइपुग्नु लाग्यो। आमा र छामा चाहिँ लर लर हिँड्नेछन्। ए सुन्तले सुन्तला हो बारीमा त, सबैको बारीमा सुन्तला नभएको बारी नै छैन कसैको।
अनि मिल्ने भएको सँगै ढाँट्न आउँदा सँगै
गफ लाउँदै हिँडेछन् आमा छामा, छामा र आमा गफ लाउँदै हिँडेछन् उनी।
थकाली बाजेको घर हो अहिले।
ल यो हो,
उताभरि किरे हेर्रे
यो हाम्रो घर। यो छामा र आमा आज गफ लाउँदै लाउँदै आछन्।
के राम्रो सामान है, जाउँ ल सबैलाई जय मसीह र आशीर्वाद दियो सबैलाई, नमस्कार छ।
यो बेला सिमाना ले त्यो बोका त ल योमा ल ल ल ल
म टाढा हुन्छु।
यो आमाको ठ्याक्कै पछाडि घर यो हो हाम्रो घर।
आउँछु म। हाम्रो घर आयो।
आमा चाहिँ घरतिर उक्लिनेछन्।
अन्त यहाँ दिदीहरू
के कोठा
दिदी नमस्ते।
नमस्ते, हेर्नुहोस् सर।
अस्ति नै यहीँ बस्थ्यौँ नि, फेरि सालको आएको छैन।
स्वागत छ मामालाई यो मेरो भ्लगमा।
हजुर ल धन्यवाद।
आराम हुनुहुन्छ?
अब हेर्छन् सबैले।
हजुर
तपाईँलाई युट्युब खोल्नु नि आउँछ है।
हजुर
ल
ल मेरो
ल ल ल हुन्छ हुन्छ ल।
ल ल कुखुरालाई सुलिहाल्नुहुन्छ नि ल भोलि ल भोलि
ऊ खाउरो तल ताल धेरै केराती हुर्काएको घर हो।
हामी
हे भैँसी बान्ने, हे गुरु बान्ने,
अहिले नै लिन आउनु नि यो।
यहाँ बस्ने ठाउँ रहेछ।
पहिला हामीले यहाँ गुरु भन्ने ठाउँ है,
हे गुरु भन्ने, त्यहाँ भैँसी बान्ने, भैँसी धुने, बाहिर भैँसीले टेक्यो,
यहाँ गुरु भन्ने, यहाँ तल चाहिँ भैँसी भन्ने गर्थ्यौँ हामीले।
भैँसी धुने मान्छे नभएको आमै भैँसी धुनु गएर त भैँसीले टेकी तर आमै त गोबरमा त नपरेको, अनि भैँसीले त बाल्टीमा टेकेको।
ल कान्छेमा, मेरो भ्लगमा स्वागत छ कान्छेमालाई।
अलिअलि पारेर पालियो केराती। अहिले त
सातवटा भाइ छोराछोरी यहीँ घरमा हुर्किएको हो के। यो घर एकदम लक्षणको,
खाइरह्यौँ खाइरह्यौँ।
म त घाटा जाने हुन्छ। खाइरहेको के खाइरहेको उनीहरूले खाइरहेको उनीहरूले खाइरहेको है, चिया पकाउनु पर्न
एकदम लक्षणको छ यो घर।
हामी भर्खर खाइरह्यौँ
जान्छु।
खाइरह्यौँ, केही नपर्नु यतिकै एकछिन
झोला राख्ने त है उहीको कोठामा।
त्यो पराईको झोला।
उहिले हो कोठा राख्ने।
ल घर गाउँतिर घुम्दैछु, गाउँतिर घुम्दैछु। यही हो मेरो गाउँको हुर्केको घर। ए ऊ पर पारी बाँदुक भन्ने गाउँ छ। यो अझै पनि सुन्तला रहेछ यहाँ। यस्तो घरहरू बनाएछन् गाउँतिर पनि, ढलान घरहरू बनाएछन्। यो बेग गाउँको छेउको गाउँ हो। यो गाउँको उतातिर नै अरू अरू गाउँ टोलो पनि छ। भरथान गाउँ टोल, फाँट, सिम, सिरीबारी भन्ने अरू अरू गाउँ टोल पनि छ। यो चाहिँ छेउको गाउँ हो। के भन्छ, म तपाईँहरूलाई यो गाउँ सबै देखाउने छु। र आजको यो पोखरादेखि बेगसम्मको यात्रा यहीँ ल्याएर टुङ्गाउन चाहन्छु। तपाईहरू पनि सुखी रहनुहोस्, खुसी रहनुहोस् भन्दै मेरो यो सानो छोटो भिडियोलाई यहीँ लिएर टुङ्ग्याउँछु। सबैलाई मेरो सलाम।